मिस्टर अनलाइन यसपालि हामीले छानेका छौँ र यही कथा वाचन गरेर यहाँहरू समक्ष राख्न गइरहेको छु। प्रिय मित्रहरू, मिठा मिठा कथाहरू सुन्नलाई युट्युबमा कथा साउन्ड ट्र्याक अवश्य सब्स्क्राइब गर्नुहोला। उमेरले 60को दशक पार गरे तापनि सर्टिफिकेटले भने 58मा मात्र अल्झाएका भोला आजकल टिनेजरहरूलाई पनि उछिन्न सक्ने अनलाइनर बनेका छन्। आफ्नो लोग्ने भनाउँदा चाहिँ यसरी 24 घण्टा मोबाइलमा मस्त भएको देख्दा उनकी श्रीमती सन्ध्याले भोलालाई हकार्दै भनी, हन तपाईँ त घर आउँदा पनि के साह्रो मोबाइलमा बिजी भएको, बातै नगरी छुट्टी पनि बिताउनुहुन्छ। तपाईँको दुनियाँ त अब मोबाइलमै सीमित। खानु बोलाउँदा पनि पस्कँदै गर न, आइहाल्छु भन्नुहुन्छ। खाना सेलाएर जाँदा पनि वास्तै छैन। भात खपाखप खाएर मुख पनि राम्रो नचुठिकन फेरि हतारिँदै मोबाइलै सुमसुम्याउन पुग्नुहुन्छ। हन यो मोबाइलमा के छ यस्तो मोहनी? यो कस्तो रोग निम्त्याउनु भयो बुढेसकालमा तपाईँले? अब यो मोबाइल चाहिँ फुटाउनु पर्ने रहेछ। नपाउनेले पायो, बोक्रैसित खायो। बाजे नै मोबाइलका भोका भएपछि नाता नातिनाहरूलाई के भन्नु र? सन्ध्याले 2 वर्ष अघि सुटुक्कै एन्ड्रोइड मोबाइल किनेर ल्याइदिँदा भोलाले कम गनगन गरेको थिएन। तिमीलाई त पैसा रुखमा फल्छ जस्तो लाग्छ कि क्या हो? कस्तो आँखा चिम्म गरेर यत्रो 10-10 हजार रुपियाँ यो जाबो मोबाइलमा हाले कि हँ? न त मैले यस्तो मोबाइल चलाउन नै जानेको छु। यो पनि यत्रो ठुलो मोबाइल, न पेन्टको गोजीमै अटाउने, न त हातमा राख्न मिल्ने। भो, मलाई फ्वाक देखाउनु छैन, तिमी नै राख यो पनि। मेरो ट्याकट्याके मोबाइल नै जिन्दाबाद। तपाईँ त पैसाभन्दा के साह्रो हुरुक्क भएको। जमाना अहिले एन्ड्रोइड मोबाइलकै छ। नम्बरै उडिसकेको घिनलाग्दो ट्याकट्याके मोबाइल गोजीबाट निकाल्दा मलाई त हुनुसम्मको लाज लाग्छ। आफ्नो सोचको स्तरलाई पनि परिवर्तन गर्नुहोस् न भन्दै सन्ध्याले त्यस दिन भोलालाई नरुचेको एन्ड्रोइड मोबाइलको कोचिङ भक्कु कोचारेकी थिए। यसरी भोलालाई इन्टरनेटको दुनियाँमा जबरजस्ती धकेल्ने पनि सन्ध्या नै हुन्। हुन त इन्टरनेट नराम्रो कुरा चाहिँ होइन, यसले सारा संसारलाई नै सुविधा उपलब्ध गराएको छ, तर धेरैले यसको दुरुपयोग मात्र गरेको देखियो। समय पनि कति छिट्टो बितेर जाँदो रहेछ। आज त्यही कर्दा खुकुरीभन्दा धारिलो साबित भइदिएको छ। भोला एक सरकारी जागिरदार। पहिले पहिले त शनिबार कहिले आउँछ र घर कुदौँ भन्ने भोलालाई अहिले छुट्टीमा पनि आफ्नो घर सम्झँदा दिक्क लाग्न थालेको छ। मोबाइलमा मस्त रहँदा सन्ध्याको गाली खाने डरले पो हो कि मोबाइलको दुनियाँमा मस्त भोलाले घर संसार बिर्सेर अर्कै संसार पो बसाउँदैछ कि, यसै भन्न सकिएन। आजभोलि भोला निकै चिटिक्क भएर हिँड्न थालेको छ। फुलेको केश र जुङ्गालाई ब्ल्याक रोजले रङ्गाएपछि त भोलाको उमेरको पारा पनि स्वात्तै घट्छ कि कसो। अब कसले भोलालाई बुढो भन्ने? अघि अघि सन्ध्याले तपाईँको त केश र जुङ्गा फुलेर सेतै भएको छ, यसो ब्ल्याक रोज लगाउनु नि भन्दा पनि वास्तै नराख्ने भोला अहिले हप्ताको 2 दिने बिदामा घर आउँदा पनि आफ्नो कृत्रिम जवानीको कालो रङ सन्ध्याको सेतो सिरानीमा पोती राखेर जाने गर्छ। अघिको भोला र अहिलेको भोलामा धरती आकाशको दूरत्व छ। आजकल सन्ध्यालाई नै उल्टो स्टाइल सिकाउने भएको छ भोला। हप्ता दिनमा एकचोटि घर आउँदा पनि विभिन्न बहानाहरू बनाउँदै एकोहोरो बजारै धाइरहन्छ। भोला घर आएपछि बजार जानलाई तयार भएको देखेर सन्ध्याले भनी, आज त म पनि तपाईँसँग बजार जान्छु है, मेरो दुई चारवटा सामानहरू किन्नुपर्नेछ। म तिमीसित बजार डुलिरहन कहाँ भ्याउँछु र, मेरो त हेड अफिसमा जरुरी काम पो छ त। आज म ढिलो हुन्छु, अफिसमा नै 4-5 बज्छ होला, के ल्याउनुपर्छ यसो लिस्ट बनाएर मलाई देऊ न, भइहाल्छ त। मेरो निम्ति त आजकल तपाईँले पटक्कै फुर्सद पाउनुहुन्न नि। हप्ताको 5 दिन तपाईँ आफ्नो मनमर्जीले बिताउनुहुन्छ। यसो घरमा आउँदा त कमसेकम मेरो निम्ति पनि फुर्सद निकाल्नुहोस् न।
खालि अफिसको कुरा बीचमा ल्याएर बहानाबाजी मात्रै गर्नुहुन्छ। शनिबार र आइतबार त छुट्टी होइन? तपाईँको मात्रै अफिस लाग्ने? कस्तो अफिसमा काम गर्नुहुँदैछ आजकल? सन्ध्याको चित्त बुझेको थिएन। अहिले भोलाको मुख्य काम नै नेट अन गरेर च्याटिङ गर्ने भएको छ। घर, गाडी, दोकान, अफिस, बाटो सबै ठाउँमा नेट अन गरेर राख्छ। रातमा पनि भोला अनलाइन नै निदाउँछ। सन्ध्यालाई पनि आफ्नो लोग्ने रातभरि अनलाइन बसेको कुरा थाहा लागेपछि रिसले बिहानै कल हानेर बिउजाइदिन्छे। यति बिहानै श्रीमतीको फोनले निद्रा बिच्काइदिएकोमा भोला रिसिन्छ। के खोज्नलाई एका बिहानै कल गरेकी हँ? काम पाएनौ? सन्ध्याले पनि रिसैसरी भनी, अह पाइन। किन? निन्द्रा पुगेन मिस्टर अनलाइन? भोलाको वर्तमान नाम। भोला केही नरम बन्दै भन्ने गर्छ, होइन हौ, आज रातभरि निन्द्रा परेन। बिहान 4:30तिर यसो झकाएको मात्र थिए, बिउजाइदिइ त हाल्यौ नि। रातभरि इन्टरनेटको दुनियाँमा विचरण गरेपछि त्यस्तै त हुन्छ नि। उमेर र स्वास्थ्यको पनि ख्याल राख्नु है नानी। होइन हौ, आज त नेट बन्द गर्न भुलेछु, यसैले गर्दा मलाई अनलाइन देखिएको हौ। तिमी पनि त अनलाइन नै भएर मलाई अनलाइन देखिएको होइन र? भोलाको कुरा सुनेर सन्ध्याको कन्सिरी तातिएर आयो। जस्तो आफू त्यस्तै च्यापु। म चाहिँ तिमी जस्तो रातभरि अनलाइन ढुक्ने लाटकोसेरो होइन, बुझ्यौ? अहिले मोबाइलमा तिमीलाई आधा घन्टा अघि एक्टिभ देखाएकोले पो भनेकी हुँ त। आफ्नो चोरी पकडा परेपछि भोला साम्य भएर भन्यो, यसो न्युज हेरेको। ल अब तिम्रो गन्थन सकियो भने मलाई एकछिन सुत्न देऊ है। अब यसपालिको छुट्टीमा भोला आएपछि सबैभन्दा पहिला म उसको मोबाइल खोज्नेछु। नरहे बाँस न बजे बाँसुरी, सन्ध्याको सोचाइ यस्तो थियो। हप्ता दिनपछि भोलाले फेरि आफ्नो पुरानो राग अलाप्नु लाग्यो। आज पनि अफिसमा 3-4 त बज्छ है। यो अफिसले पनि मेरो चोलै उठाउने रहेछ। सन्ध्या, बजारबाट केही सामानहरू ल्याउनु छ? सन्ध्याले भनी, छैन, आज तपाईँको चोला नै उठे पनि बरु म जुठो बारौँला, तर कुनै हालतले पनि तपाईँलाई अफिस जान दिने छुइनँ। यसैले अफिस जाने कुरा त गर्दै नगर्नु। सन्ध्याको अर्डर सुनेपछि भोलाले भन्यो, आज नगए पनि भोलि त कुनै हालतले जानै पर्छ। यो अफिसको सुब्बा भाइलाई भेटेर कामहरू जिम्मा लगाउनु पर्छ, बुझ्यौ? त्यसै सरकारी तलब कहाँ पचाउन सकिन्छ र? आइतबारको दिन खाना खाएपछि भोला अटेरी गर्दै बजारतिर लाग्यो। दिनको 2:30 बजेतिर भोला धपक्कै बलेको अनुहारसित स्वर सम्राट नारायण गोपालको गीत मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए गुनगुनाउँदै घरभित्र पस्यो। आफ्नो लोग्नेको धपक्कै बलेको उज्यालो अनुहार देखेर सन्ध्याले भनिन्, बजारबाट त पुरै चार्ज भएर पो आउनुभयो त। निकै चकिलो देख्दैछु नि, बिजुली मिठाई खानुभयो कि कसो? सन्ध्याको कटाक्ष सुनेर भोलाले भन्यो, होइन हौ, अफिसको एउटा थाँतीमा अल्झेको ठूलो काम फत्ते हुँदाको खुसी हो यो सन्ध्या। हो के, कतै बुढी कन्या देवीको दर्शन फत्तेको खुसी त होइन होला नि? होइन हौ, छ्या, तिमी त खालि त्यो बुढी कन्यासित आँखा मात्रै लगाउँछौ भन्दै भोलाले एउटा प्याकेट सन्ध्यालाई दिँदै भन्यो, यो तिम्रो मनपसन्द मिठाई कालाकन्द र तिम्रो फेभरेट कलरको नेल पलिस ल्याइदिएको छु, हेर त। सन्ध्या छक्क परेर भोलाको गिफ्ट थाप्दै भनी, मलाई एकचोटि चिमोटी हेर्नुहोस् त। किन किन सन्ध्या, के मैले तिमीलाई माया गर्दिनँ र? तिमीलाई माया नगर्ने भए तिम्रो पसन्दका कोसेलीहरू ल्याइदिने थिए होला र? मैले त पत्याइनँ है। खै अघि अघि त कहिले पनि मेरो पसन्दको ख्याल यति गरे जस्तो त लागेन। लोग्ने मान्छेहरू बाहिर अरूसँग सल्किएपछि घरकी स्वास्नीलाई पनि माया गरी टोपल्छन् रे भन्ने सुनेकी थिएँ। त्यसो त होइन होला नि मिस्टर अनलाइन? छ्या, तिमी खालि उल्टै मात्र सोच्दिरहेछौ भन्दै भोलाले फेरि अर्को पोको देखाउँदै भन्यो, यो मेरो निम्ति एकजना अफिस स्टाफले ल्याइदिएको ट्र्याक सुट हो। अब यो पनि त्यही फेसबुके बिन्दियाले पठाइदिएको चाहिँ नभन्नु है। तिमी त जहिले पनि खालि बिन्दिया बिन्दिया भन्दै बिन्दियाको रट मात्र लगाइरहन्छौ। मलाई चाहिँ त्यो बिन्दिया भन्ने पटक्कै मन पर्दैन। तपाईँलाई चाहिँ दिनमा एकपटक त्यो बुढी कन्याको नाम नलिई हुन्न नि? भोलाले नयाँ ट्र्याकसुट लगाउँदै सन्ध्यालाई सोध्यो, कस्तो देख्यो मलाई? नेभी ब्लू कलरले सुहायो? गिफ्टको रहस्यलाई राम्ररी बुझ्दै नबुझी सन्ध्याले कति राम्रो खुल्यो यो कलरले भनेर आफ्नो अन्धो समर्थन जनाई। मुसुक्क हाँसेर गाला र कान समेत रक्तिम बनाउँदै भोलाले भन्यो, धन्यवाद प्रिय। रातिको खाना खाएर दुवैले आआफ्ना मोबाइल झिकी नयाँ पोस्टहरू हेर्न थाले। सन्ध्या आफ्ना दुई छोरीहरूसित पालैपिलो च्याटिङ गर्न थाली। उता अनलाइन एक्सपर्ट भोला पनि फेसबुकमा कमेन्टहरू गर्दै मेसेन्जरका आपत्तिजनक च्याटिङहरू मेटाइसकेपछि आफूलाई निर्दोष साबित गर्ने हुटहुटीमा सन्ध्यालाई मोबाइल दिँदै, मेरो त आँखा पनि टट्टायो हौ, तिमीले नै अरू मेसेजहरू डिलिट गरिदेऊ है भन्दै अन्जान बन्न आतुर्यो। सन्ध्याले पनि मेसेन्जरका रहल मेसेजहरू डिलिट गरिसकेपछि वाट्सएपका रहल मेसेजहरू डिलिट गर्दै जाँदा भोलाले पठाएको एउटा गुप्त मेसेज फेला पारी। लेखिएको थियो, बिन्दिया खै छैन त, मैले त देखिनँ है। मेसेज पढेपछि सन्ध्याको मनमा चिसो पस्यो। उसले डिपी हेरी। डिपीमा रेस्लिङ खेलाडी बबी ल्यास्लीको तस्बिर थियो। भोला अहिले सन्ध्याले मेटाइरहेका मेसेजहरूलाई नियाले जस्तो गरी ओछ्यानमा पल्टिएर सन्ध्याको अनुहार पढिरहेको छ। बिचारी सन्ध्यालाई उल्लु बनाएर आफ्नो दुनो सोझ्याएपछि पनि केही सशङ्कित त छँदैछ भोला। आफ्नो शङ्का हटाउनलाई भोलाले सिरानीदेखि उठेको टाउकोलाई कुहिनाले थेगेर सन्ध्याको हात परेको मोबाइलमा नजर घुमायो। सन्ध्याले बिन्दियाको वाट्सएपका मेसेजहरू पढ्दै थिए। देखेर भोला झस्कियो। उसको मनमा ढ्याङ्ग्रो बज्न थाल्यो। भोलाले वाट्सएपमा मेसेजहरू डिलिट गर्न बिर्सिएछ। भोलाले लेखेको रहेछ, बिन्दिया तिमीले माया गरी पठाएकी ट्र्याकसुट पाए। नेभी ब्लू मेरो फेभरेट कलर हो। मैले माया गरी पठाइदिएका कोसेलीहरू पनि पायो होली। कालाकन मिठाई चाहिँ दार्जिलिङ नारायण दासको राम्रो नाम चलेको मिठाई हो। साडी हेर्नु मलाई उति आउँदैन। सन्ध्याका लागि साडीको झन्झट कहिल्यै गरिन। तिमीलाई कलर मन परेन भने कुनै गाडीमा हालेर पठाइदेऊ, म साटिदिन्छु। जीवनमा अहिलेसम्म एउटा सानो धागो पनि किनेको थिइनँ। अहिलेसम्म त मेरो निम्ति सन्ध्याले नै सबै थोक किनिदिन्थे। अब जीवनको उत्तरार्धमा यो काम पनि तिम्रै हातमा सुम्पिदिन सकौँ प्रिय। बस मेरो यो अन्तिम चाहना हो। शनिबार र आइतबार मलाई पटक्कै कल नगर्नु है। सन्ध्या अत्यन्तै शङ्कालु प्रवृत्तिकी छे। सोमबारदेखि शुक्रबारभित्र कुनै पनि समयमा मलाई कल गर्न सक्छौ। ल आजलाई बिदा। Love you. See you Monday darling.